अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि नायक जयकिशन बस्नेत साथै खलनायक न्यायमूर्ति हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु त्यागमूर्ति।
त्यागमूर्ति।
खास उहाँको नाम त्यागमूर्ति हो न्यायमूर्ति हो?
म नि प्रायः जस्तो चाहिँ झुकेर न्यायमूर्ति भनेर आउँछु होइन, उसको खासमा नाम चाहिँ त्यागमूर्ति हो।
हजुर।
र यही मङ्सिर 5 गते उसको एउटा फिल्म पनि आउँदैछ चिराग भन्ने होइन।
ए नाम के भन्नुभयो?
चिराग, चिराग मङ्सिर 5 गते।
चिराग
डबल मिनिङ लाग्ने खालको रहेछ त नाम त।
चिराग भनेको डबल मिनिङ लाग्छ र?
लाग्दैन।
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 चिराग भने घरको चिराग भनेको थियो क्या, समाजको चिराग, देशको चिराग, त्यही त हो। चिराग भने कस्तो छ अब त्यो हेर्नुको लागि चाहिँ होइन, मङ्सिर 5 गते आउनै पर्छ।
हाम्रो त्यागमूर्ति चिरागमा चाहिँ के छ भूमिका, के छ दाइ? तपाईँ त जानकार हुनुहुन्छ होला।
मलाई भने फिल्म त मैले पनि हेरेको छैन होइन, तर हिजो एउटा इन्टरभ्यू उसले दिएको थियो होइन, उसले एउटा यो चिराग भन्ने फिल्मप्रति यति उसलाई कन्फिडेन्ट रहेछ कि होइन, हिजोको इन्टरभ्यूमा के भन्थ्यो भने जसले फिल्म हेर्न आउनुहुन्छ यदि फिल्म हेरेर बेकार लाग्यो भने, झुर लाग्यो भने होइन, गेटमै बसेर आफै बसेर पाइप फिर्ता दिन्छ।
पैसा फिर्ता? ए ओभर कन्फिडेन्स।
त्योभन्दा कन्फिडेन्ट अब के हुन्छ एउटा निर्माता कलाकारमा होइन। अनि एकदम स्ट्रगल 17 वर्षदेखि स्ट्रगल गरिरहेको मान्छे बल्ल बल्ल उसको एउटा फिल्म आउँदैछ चिराग, अनि ल दाइ तपाईँले पनि सपोर्ट गरिदिनु पऱ्यो भनेर होइन, 4-5 दिन भयो मेरो इन्टरभ्यू भयो उसलाई बोलाएर राखिहाल्छु।
ए
किनभने अहिले पब्लिसिटीको लागि अब तिमीहरूलाई पनि थाहा छ मिडियाको मान्छे होइन, एउटा फिल्मको पब्लिसिटी गर्नको लागि मिनिमम पनि 50-60 लाख रुपियाँ छुट्याउनु पर्छ क्या होइन।
हो
अब ठुल्ठुला फिल्म त 1 करोड 2 करोड नै गर्छन्।
गर्छु
अब ऊ बिचरा घर जग्गा बन्दकी भने होइन, घर जग्गा बन्दकी 17 वर्षसम्म गरेको दुःखको पैसा, अनि त्यसमाथि अब के भन्छ सहकारीबाट ऋण लिएर होइन उसले चिराग भन्ने फिल्म बनाएको रहेछ, दाइ सहयोग गरिदिनु पऱ्यो भन्यो, ल त्यसले आइराख्नु भयो, मानिसहरू आइराख्ने, म भएलाई छिरिहाल्ने इन्टरभ्यूमा भनेर भनिदिइरहेको
हजुर।
दिइराख्नु भएको छ, दिने काम गरिराख्नु भएको छ तपाईँले।
छु। ल अलिकति चिरागको बारेमा अर्को पनि भनिदियो, हिजोको जे जे भने आजको इन्टरभ्यूमा पनि भनिदियो, किनभने हिजोको मिडियाहरू अहिले छैन।
अब यो चिराग फिल्म जो छ नि, अहिलेसम्म हलमा दर्शकलाई रुवाउने फिल्महरू धेरै बने, तर मैले रुवाउनु साथसाथै म बेहोसै हुने खालको स्टोरी ल्याएर आएको छु कि
भनिदिनुहोस्, जनता जान्न चाहन्छ। भने
बेहोसै बनाइन्छ अरे दर्शक
दर्शक बेहोस हो। ल अहिलेसम्मको फिल्मले रोएर बेहोस, किनभने मैले धेरै
हाँसेर कि रोएर? रोएर कि हाँसेर? मान्छे मऱ्यो भने जिम्मा कसले लिने?
मर्दैन, मर्ने खालको त होइन, होसमा ल्याउने काम पनि मैले गर्छु नि त।
अब बेहोस भनेपछि त अर्ध, अब तपाईँ को हो र?
म अब त्यसको निर्माता निर्देशक
यति कन्फिडेन्स रहेछ, त्यतिकै चलिहाल्छ नि
छ नि।
होइन।
पनि होइन?
अब रोएर मान्छे कति फिल्मले त नक्कली नाटक पनि गरे, के अरे रुनी मान्छे लगेर होइन भिडियो खिचेर टिकटक खिचेर पनि हाले होइन, तर उसको कन्फिडेन्ट हेर न, अब रोए रुनी मात्र होइन रे, रोएर बेहोसै हुने रे।
म चाहिँ त्यसरी अरूले दर्शक ल्याए जसरी हलमा दर्शक आफै टिकट दिएर आउनुहोस् भनेर हलमा ल्याएर रोना धोना दुनियाँदारी गरेर दर्शकलाई भ्रम छर्ने काम चाहिँ गर्दिनँ, किनकि मसँग पैसै छैन।
गर्नु
त्यो हलमा ल्याउन त गाह्रो भइरहेको बेला त्यत्रो दर्शक ल्याएर हाउसफुल कसरी गराउनु होइन। दर्शकहरू आफै आएर
अब त्यागमूर्तिजी, तपाईँलाई मैले रोकेँ दाइ, अलिकति माफ गर्नुहोस्।
म चाहिँ एकैछिन है, मङ्सिर 5 गते होइन चिरागलाई म हिजोबाट झन् किन कुर्न थालेँ भने होइन, पहिला किन कुरेको थिएँ, उसले 80-80को इन्टरभ्यूमा यो फिल्म चाहिँ यो तेस्रो लिङ्गीहरूको बारेमा, बाँझोपनको समस्या भएको बारेमा भनेर भनेको थियो होइन, के रहेछ भने हेर्न उत्सुक थिएँ, तर हिजो उसले च्यालेन्ज गरेको छ होइन, मान्छे रोएर बेहोसै हुन्छ भनेको छ होइन, म बेहोस हुन्छु कि हुँदैन भनेर होइन, मङ्सिर 5 गते कहिले आउला जस्तो भइरहेको छ।
भइरहेछ।
म बेहोस भएन भने तिमीलाई कुर्छु नि बिचमा।
टिकट फिर्ता दाइ, टिकट फिर्ता।
अब त्यागमूर्तिलाई मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँको ज्यान हेर्ने हो भने हिरो जस्तो देखिन्छ, कपाल हेर्ने हो भने गुन्डा जस्तो देखिन्छ, त्यो दारी हेर्ने हो भने
हजुर हजुर हजुर
बोका बोका।
बाबा जस्तो देखिन्छ, साधु सन्त जस्तो देखिन्छ। तपाईँ खास हो चाहिँ के र त्यो मुभीमा के छ तपाईँको रोल?
यो खास मैले कपाल पालेको चाहिँ त्यसमा तेस्रो लिङ्गीको भूमिका गर्नुपर्ने भएर
तपाईँ हो चाहिँ तेस्रो लिङ्गी कि के?
मैले अस्ति पनि भने नि म तेस्रो लिङ्गी बाउ हो भनेर। म दाइले त्यसको आन्सरै खोज्न सक्नु भएको छैन।
ऊ तेस्रो लिङ्गी पनि हुँ रे होइन,
तेस्रो लिङ्गी बाउ मतलब?
बाउ पनि हुँ के,
उसको बाउ पनि उसको छोरा छोरी छोरा कि छोरो छोरी छोरो पनि छ।
छोरो छ बकाइदा साथ। म अब यो तिहारपछि म छोरो सहित श्रीमती सहित पनि मिडियामा आउँछु के। दाइलाई विश्वासै लागेको छैन म तेस्रो लिङ्गी बाउ हो भन्दा। मान्छे छक्क परेको छैन, कमेन्टहरूमा पनि यो कस्तो अचम्मको कुरो हो त, आजसम्म तेस्रो लिङ्गी बाउ बनाएर हामीले देखाएको थिएन, सुनेकै छैन भन्नु न। तर म हो के रियलमै,
मतलब लेस्बिन।
म
तपाईँ केटा मान्छे हो, तपाईँको छोरा पनि छ, श्रीमती छ, तर तपाईँ आकर्षण श्रीमती होइन कि केटासँग हुनुहुन्छ कि के हुनुहुन्छ कि अहिले त?
छोरा पनि छ श्रीमती पनि छ। होइन होइन, केटीसँगै छु एकदम एकदम।
तर तपाईँको आकर्षण चाहिँ केटाप्रति हुन्छ,
हुँदैन, केटीप्रति हुन्छ एकदम।
केटीप्रति हुन्छ।
त्यसो भए त कसरी तेस्रो लिङ्गी भयो?
त्यही भएर त म तेस्रो लिङ्गी बाउ हो को,
पछि थाहा हुन्छ भन्छ। अब को
तेस्रो लिङ्गी हो बाउ पनि हो कि म
तपाईँ केटा मान्छे हो, श्रीमती छ, छोरा छ,
हो। म केटा मान्छे होइन, म तेस्रो लिङ्गी बाउ हो के।
अनि तपाईँको छोरा कसले जन्माइदियो त?
मैले जन्माएँ नि, त्यो त मैले बगाइदिएँ हुन्छ त।
त्यस्तो पनि हुन्छ?
मैले भने त अस्ति दाइलाई मैले च्यालेन्ज गरेँ,
खेताला त राखिएन नि भनेर फेरि कसैलाई कमेन्ट गर्ला है फेरि।
मैले त्यही बेला भने चाहिँ खेताला खोजे अथवा के त होइन भन्दा डिएनए चेक गर्न पनि सकिन्छ।
डिएनए चेक गर्नुहोस् बगाइदिएछ।
त्यस्तो हुँदो रहेछ होइन? ए यो अचम्मकै घटना सुनिए। फेरि खुलस्त तपाईँ छाती खोलेरै होइन आर्म्स देखाएरै भन्नुभएको छ।
त्यही बगाइदिएछ, है बगाइदिएछ।
हिजो अझ नयाँ चिज खोलिदियो, उसको ओरिजिनल सिक्स प्याक रहेछ फेरि,
सिक्स प्याक।
ए
मैले त त्यो दुनियाँदारी गर्दिनँ नि त, त्यो कहाँ त्यो दुनियाँदारी गरेर होइन।
अलिकति देखाइदिइहाल्नु न, अलिकति
तपाईँ त फेरि उयो देखाउनु थालिहाल्यो म त।
ए के छ भएको चिज देखाउनलाई कि मान्छे भिएफएक्स गरेर देखाउँछ कि?
पाइन्ट खोलेर चाहिँ नदेखाउनु।
बलिदानकै हिरो हो क्या हो? ल बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्।
अरूले चाहिँ अब भिएफएक्स गरेर दुनियाँ गरेर गर्छन्, हामी चाहिँ नेचुरल छ नि त, मिहिनेत गरिरहेको छ।
हो भन्नु पऱ्यो, आफ्नो छैन, आफ्नो फ्यामिली प्याक छ।
ठिक छ। दाइ अब यतिखेर अत्यन्तै यो चिराग भन्नुभयो होइन, चिराग मुभीको कुराकानी त गरिरहेको यो मुभीलाई हामी उत्तरोत्तर उत्तरोत्तर प्रगतिको अनि सफलताको शुभकामना पनि भन्छौँ।
चिराग
अलिक नजिक भएर बस्नुहोस् न तपाईँ दुईजना है त, कस्तो राम्रो देखिँदो रहेछ होइन तपाईँको ह्यान्डसम, उहाँ पनि ह्यान्डसम, उहाँ झन् नायकै भइसक्यो होइन।
ह्यान्डसम दाईको छेउमा बसेपछि भाइ त्यत्तिकै यो त सब दाईको कृपा
त्यत्तिकै त्यत्तिकै सुनमा सुगन्ध भयो नि त होइन। अनि
नाक फुट्ला
अलिकति कतापत्र भनौँ न, अब भर्खरै अब देश यतिखेर थिलथिल बनिरहेको अवस्थामा काठमाडौँका नगर पिता बालेन्द्र शाहको विरुद्धमा यहाँ अहिले जति उहाँको क्रेज थियो त्यो क्रेज चाहिँ सर्लक्कै घट्न पुगेको थियो होइन?
फेरि बढ्छ। मैले पहिला पनि भनेको थिएँ होइन, जस्तै बालेन शाहको बारेमा चाहिँ के छ भने जब 23 र 24 गतेको आन्दोलन भयो नि, 23 गते जेनजी आन्दोलन भयो, 24 गते सारा नेपालीहरूको आन्दोलन भयो होइन।
बढ्छ।
अब त्यहाँ सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो होइन। अनि त्यहाँ मान्छेहरूले दुश्मनहरूले चाहिँ होइन, बालेनका दुश्मनहरूले बालेनले के अरे नगरपालिकाको दमकल पठाएन, ऊ पठाएन, के के भनेर एकदमै उसको कुरा गर्न थाल्यो नि त होइन। तर बालेन शाहले चाहिँ उसको स्ट्याटस मार्फत चाहिँ होइन समय र समयको तालिकासहित क्या यति बजीदेखि यति बजीसम्म यो दमकल यहाँ थियो, यति बेलादेखि यति बेलासम्म यहाँ थियो भनेर उसले होइन सबै खुलाउँदा पनि होइन यसले पठाएकै थिएन के के भन्ने भइरहेको थियो। तर हिजो नेपाल आर्मीले, नेपाली सेनाले होइन बालेन शाह र काठमाडौँ महानगरपालिकाले होइन दमकल पठाएको थियो। सुरुमा आन्दोलनकारीहरूको त्यो हस्तक्षेपका कारणले जान सकेन, तर पछि आएर निभाएको भनेर सेनाले भनिदिइसक्यो होइन। अब बालेनका दुश्मनहरू हेरेको हेरे भइसक्यो। किनभने यो बालेन शाहलाई त्यो टार्गेट बनाउनुको कारण के भने अब बालेन शाहले भ्रष्टाचार गरेको छैन, गरे भए अहिलेसम्म प्रुफ आइसक्थ्यो। किनभने बालेनका दुश्मन त यहाँ ठुल्ठुला पार्टीका नेताहरू पनि छन्, पार्टीहरू नै छन् होइन। बालेन शाहले भ्रष्टाचार गरे भए होइन केही न केही ल्याइहाल्थ्यो क्या, यसले यो ठाउँमा भ्रष्टाचार गर्यो, यसले यो ठाउँमा भ्रष्टाचार गर्यो भनेर होइन त्यो ल्याउँथ्यो। केही सिप पाएन। अनि त्यसपछि सिंहदरबार जलाए घुसपैठियाहरूले, अनि दोष खल्न लगायो बालेन शाहलाई। उसले पहिला एउटा आवेशमा आएर एउटा स्ट्याटस ल्याएको थियो, सिंहदरबार जलाइदिन्छु भनेर। रिस उठ्यो मैले पनि डिबी तल म मारिदिन्छु भन्न सक्छु, अनि डिबीलाई कसैले मार्दैन मलाई थुन्ने हो र होइन, प्रमाण खोज्ने होला नि त होइन चिराग।
हो नि, एकदम एकदम।
अनि बालेन शाहलाई अब कसरी डोमिनेट गर्ने भन्दाखेरि होइन यही सिंहदरबार, सर्वोच्च अनि संसद भवनको उदाहरण दिन थाल्यो, दमकल पठाएन भनेर। हिजो नेपाली सेनालाई त सल्युट छ क्या, 24 गते नेपाली सेना नभए भए यहाँ गृह युद्ध मचिसक्थ्यो, चोर डाकाहरूले यहाँ होइन बस्न टिक्न नसक्ने बनाउँथ्यो। यहीँ काठमाडौँको त्यत्रो भाटभटेनीहरू लुटियो, घरहरूमा सबै होइन अब सबै आफआफै जनताहरू नै मिलेर त्यहाँ सुरक्षा दिनु परिरहेको थियो।
तर तपाईँले योभन्दा पछिल्लो समयको अन्तर्वार्तामा बालेन शाह दोषी नै हुन् भनेर खालको विरोधको रूपमा उत्रिनु भएको थियो नि त तपाईँ त।
छैन मैले भने होइन, जस्तै मैले चाहिँ बालेनलाई एउटा के भने पब्लिकसँग घुलमिल चाहिँ गर्नु पऱ्यो है बालेन शाह भनेर मैले त्यति चाहिँ भनेको थिएन। तर त्यो बेला नि मैले भनेको थिएँ, किनभने मेरो थुप्रै ठाउँमा इन्टरभ्यू दिइसकेको छु। जस्तै बालेन शाह आएन भन्ने पनि मैले के बोलेको थिएँ भने होइन, 24 गते होइन राष्ट्रपति भएको थियो देशको, प्रधानमन्त्री भएको थियो हेलिकप्टर चढेर, गृहमन्त्री भएको थियो, ऊर्जा मन्त्री, के के मन्त्री, अब होइन सञ्चार मन्त्रीदेखि लिएर होइन हरेक मन्त्री भइरहेको थियो नि त। त्यो बेला बालेन शाह भएको थिएन। अनि सबै राष्ट्रपति प्रधानमन्त्री भए प्रहरीहरू सबै चौकी छोडेर हात खडा गरेर होइन खोला खोलामा दौडिरहेको थियो। अनि बालेन शाहलाई मात्रै के बाटोमा बोलाउने, के मादल बजाउनुलाई बोलाउने भनेर भन्दा थिएँ मैले। बालेन शाह चाहिँ मान्छे होइन, प्रधानमन्त्री भइरहेछ, राष्ट्रपति भइरहेछ, प्रहरीहरू छैन, सारा मन्त्रीहरू भइरहेछ भनेपछि होइन। अनि बालेन शाहसँग चाहिँ होइन के चाहिँ एक्सपेक्ट गर्ने त हामीले?
भनेपछि बालेन शाहको दोष देखिएन भन्ने कुरा हो।
छैन, मैले त्यो बेला नि भनेको थिएँ, अहिले पनि भन्छु होइन,
सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो,
कसले जलायो भने सबलाई थाहा छ, फेरि
कसले जलायो भनिदिनुहोस् त, तपाईँलाई थाहा छ नि भनिदिनुहोस् न, प्रश्न भनिदिनु।
सबलाई थाहा छ। म किन म दुश्मन बन्नु छ, मलाई डराउनु पर्ने नि त।
डराउनुहुन्छ तपाईँ?
सिंहदरबार जलाउने मान्छेले मलाई जलाउनु सक्दैन। के कसो चिराग, चिराग मङ्सिर 5 गते, किनभने होइन डर छ क्या नेपालमा।
एकदम दाइ, एकदम मङ्सिर 5 गते।
तर अब प्रधानमन्त्री जस्तै त्यो बेला को हुनुहुन्थ्यो, केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँको लागि पो आर्मीको हेलिकप्टर गएर निवास स्थानबाटै एउटा सुरक्षित स्थानमा लगेको।
हुनुहुन्थ्यो
मलाई जलाउन आयो भने मलाई कसले लान्छ?
तपाईँको पनि होला नि,
कोही पनि छैन। म बिरामी हुँदा त कोही थिएन।
छन् भन्ने कुरा ज्ञान छ।
के कसो चिराग, चिराग मङ्सिर 5 गते।
एकदम दाइ, मङ्सिर 5।
म एउटा कुरो किनभने होइन आफू पनि जोगेर हिँड्नुपर्छ क्या, तर पनि होइन म डराउने भने त्यहाँ डराउने मान्छे जस्तै बालेनको सबै एगेन्स्ट हुँदा पनि होइन म बालेनको सपोर्टमै आएको थिएँ क्या। बालेनले गरिरहेको उसले त उसको स्ट्याटसमा होइन यति लामो स्ट्याटसमा होइन कुन बेला कति बजीदेखि कति बजीसम्म होइन महानगरको दमलहरू गएको थियो भनेर उसले त होइन सबै खुलाएर लेखिदिएको छ त। त्यतिले नै पुगेन यहाँ, किनभने बालेनलाई, हर्क साम्पाङलाई, कुलमान घिसिङ जसले के गर्ला जस्तो जनताहरूले आश गरेको छ नि, उनीहरूलाई तल झारेर होइन यो देशलाई जहिले पनि गृहयुद्धतिर लगिदिने अथवा देशलाई विकास हुन नदिने त्यस्ता तत्त्वहरूको खेल हो क्या। तर हिजो नेपाली सेनाले होइन एउटा खुलस्त गरिदियो, बालेन शाहले यो यो गराएको थियो भनेर नेपाली सेना आफैले भनिदिएपछि होइन म ढुक्क भएँ क्या। नत्र मैले त्यो बेलाको इन्टरभ्यूमा मलाई पनि गाली आइरहेको थियो क्या।
गरिरहेको थियो तपाईँले विरुद्धमा बोल्नु भएको थियो बालेन शाहको विरुद्धमा, अब फेरि बालेन शाहको सपोर्टमा बोल्दै गर्दाखेरि जयकिशन बस्नेतले पैसा खायो कि क्या हो, फेरि सपोर्टमा बोल्न थालेछ भन्ला नि।
होइन होइन मैले के होइन बालेन शाहको विरुद्धमा म कहिले पनि छैन। सुरुदेखि ऊ चुनाव उठेदेखि नै
साँच्चै हो?
मैमा त्यो बेला नेपालमा के छ भने होइन यो मिडियामा आएर बोल्ने मान्छे पकड, मिडियामा बोल्ने मान्छेहरू के छ भने कहाँनिर ताली आउँछ त्यहाँनिर बोल्ने मान्छेहरू हुन् क्या।
सोध्नुहोस् त्यहाँ चिरागलाई।
मलाई ताली र गालीको मतलब छैन। त्यो बेला बालेन शाहको अपोजिटमा सबै सारा मान्छे हुँदा होइन, सारा पार्टीहरू हुँदा नि होइन बालेन शाह ठिक हो भन्ने मान्छे मै हो। किनभने बालेन शाहले गरेको छ क्या, उसले
यतिखेर त बालेन शाहलाई चौतर्फी रूपमा आक्रमण छ नि।
आक्रमण छ। तर हिजो नेपाली सेनाले होइन एउटा उहाँहरूको त्यो वक्तव्यले होइन, हुन त पहिले बुझ्ने मान्छेले कुनै पार्टीको झोले झाम्टे होइन भने त होइन सबले बुझिसकेको थियो, पहिले क्लिन चिट पाइसकेको मान्छे हो होइन। तर हिजो नेपाली सेनाको जुन वक्तव्य आयो होइन त्यो आएपछि होइन बालेनका दुश्मनहरू पनि आजबाट बोल्न सक्दैन क्या। यहाँ त बालेनलाई सिधाउनुको लागि होइन रका एजेन्टहरू पैसा खाएर इन्टरभ्यू दिएर हिँडिरहेको छन्, त्यो पत्ता लगाउन। फेरि मलाई
रका एजेन्टहरूले इन्टरभ्यू दिएका छन् अरे, को हो त्यो रको एजेन्ट भन्नुहोस् त,
दिइरहेछन् पैसा। म किन भन्नु, म न पुलिस न म आर्मी न म कुनै मन्त्री न
को हो त त्यो भन्नुहोस् न, खोलिदिनुहोस् न, हाम्रो जनता जान्न चाहन्छ, जनतालाई बताइदिनुहोस्।
जनताहरू सबलाई थाहा छ, जनताहरू सबलाई थाहा छ।
भनेपछि इन्टरभ्यू दिनेहरू रका एजेन्ट हुन्।
रका एजेन्टहरू को को हुन्, अमेरिकाका एजेन्ट को को हुन्, युरोपियन युनियनका एजेन्टहरू को को हुन् होइन। बुद्धि मान्छेलाई त मैले त बुझेको छु को को हो भनेर। पैसा खाएर बोलिरहेछन्, बालेन शाह छुर, ऊ छुर, हर्क साम्पाङ बौला भनिदिन्छन्, त्यत्रोको बौला। अहिले हर्क साम्पाङलाई प्रधानमन्त्री बनायो भए अहिले होइन सारा भ्रष्टाचारीहरूलाई हर्क साम्पाङले थुनिसक्थ्यो। के कसो?
एकदम एकदम दाइ।
अनि हर्क साम्पाङलाई के हो, बौला भनिदियो, पागल भनिदियो, पदको लोभी भनिदियो।
हर्क साम्पाङ
अब अरू अरू दोष लाउन सक्दैन हर्क साम्पाङले, उसले पनि भ्रष्टाचार गरेको छैन।
भनेपछि यो बेला चाहिने हर्क साम्पाङ रहेछन् नि त।
अनि हर्क साम्पाङ बालेन शाह जस्तै मान्छे चाहिने हो। कुलमान
रवि लामिछाने किन भन्नु तपाईँले? रवि लामिछानेको नामै लिनुहुन्न।
रवि लामिछाने त दुईचोटि उप प्रधानमन्त्री भइसक्यो, दुईचोटि गृहमन्त्री भइसक्यो, उसको पालामा केही पनि नभएर भने मैले उसको नाम लिनँ। पहिला त रवि लामिछानेले पनि सपोर्ट गरायो, उसले पार्टी खोल्दाखेरि आफ्नै खर्चले पब्लिसिटी गरेर हिँड्ने मान्छे हो, तर उसले गरेन।
हर्क साम्पाङ त यति काठमाडौँ आएर भएको
तर बालेन शाहले गरिरहेको छ। उसले ऊ एउटा महानगरपालिकाको एउटा मेयर हो, ऊ देशको प्रधानमन्त्री त होइन नि त। उसले काठमाडौँ महानगरपालिकालाई राम्रो बनाइरहेछ। 23 र 24 गतेको त्यत्रो आन्दोलन भएपछि होइन, त्यत्रो फोहोर, त्यत्रो जताततै इँट धुवाँ धुलो थियो नि त, रातारात सफा बनाइदिएको थियो, हो कि होइन?
हो, कायल फ्लडै छ नि हेर्ने हो भने त
अनि बालेन शाह हो, यस्तो नेता चाहियो नि त हामीलाई।
चाहियो।
अब जनताहरूले बालेन शाह
पछिल्लो समय बाटोमा नाक थुनेर हिँड्नु पर्थ्यो, धुलो होस् कि गन्धले होस्, दुर्गन्धले होस्,
अनि बालेन शाह हिट भयो भने के हुन्छ, पुराना पार्टीहरूले भोट पाउँदैनन्, पुराना नेताहरूले भोट पाउँदैनन्।
ओझेलमा परे भाइ
अनि के नि भन्दा बालेनलाई बदनाम गर्ने, हर्क साम्पाङलाई बदनाम गर्ने, बालेन र हर्कलाई फुटाइदिएन,
फुटायो है, फुटायो
फुटाइदियो नि, फुटायो नि। यिनीहरू दुईजना त मिलेर बसिरहेको थिए, यिनीहरू दुईजनाले मिलेर पार्टी खोल्यो भने हाम्रो त पत्ता साफ हुन्छ भनेर होइन, एकतिर बालेनलाई उचाल्ने, अब के बालेनले हर्कलाई उचाल्ने, अब बालेनलाई त के उचाल्नु, बालेन त बाहिर निस्किँदैन होइन।
हो।
त्यही पनि अनेकौँ उसलाई होइन टर्चर दिएर, स्ट्याटस हालेर, कमेन्ट हानेर होइन उसलाई पनि डिमोनिटाइज गराउने होइन, त्यो गरेर उनीहरू दुईजनालाई फाटो ल्यायो। त्यो हर्क र बालेन छुट्टिने भनेको के हो भने दुई फक्लाटा पर्नु भयो क्या, दुईतिर भोट बाँड्यो।
अब जयकिशन बस्नेतले
पुराना नेताहरू होइन मक्ख छन्, दिनका दिन त्यो करोड पर्ने रक्सी खाएर पार्टी गरेर बसिरहेछन् बालेन र हर्क फुट्दाखेरि। तर हामी जस्तो साँच्चीकै कसैको झोलै नभएका, कसैको झाम्टे नभएका हामी नेपाली सर्वसाधारण नेपालीहरू चाहिँ होइन बालेन र हर्क मिलोस् भन्ने चाहन्छौँ के। के कसो चिराग मङ्सिर 5 गते
एकदम एकदम दाइ। मङ्सिर 5।
जयकिशन बस्नेतले जुन खालको स्वतन्त्र उम्मेदवारहरू अहिले धरानका नगरपिता हर्क साम्पाङ र काठमाडौँका नगरपिता बालेन शाहको
पिता सिता नभन्नु झन् यहाँ यो हुन्छ क्या, कन्ट्रोभर्सी आउँछ। मेयर भन्दै सिधै पिता
ठिक छ त, मेयरै भनिदिउँ त हामीले, मेयरै भनौँ, जो पितै हो नि त।
नगर पिता किन पिता भन्ने?
यहाँका स्थानीय सरकारको उनीहरू त प्रधानमन्त्री हुन् नि।
केपी ओलीलाई बा भनेर, केपी ओलीलाई सबले बा भनेर त्यहाँ कमेन्ट आउँदैन, घरमा गएर आमालाई सोधाछस् भनेर सोध्थ्यो नि त। अनि अब बालेनलाई नगर पिता भन्ने, हर्क साम्पाङलाई नगर पिता भन्ने, उनीहरू हामी जस्तै मान्छे हो,
त्यो मान्नुहुन्न तपाईँ, त्यसो नगरपिता मान्नुहुन्न।
मेयर हो दुवैजना, राम्रो नेता हो, राम्रो मेयर हो दुवैजना।
राम्रो नेता दुईजनाको फाटो आएको छ, मिलाउने काम गर्ला, हिरो हो नि त जयकिशन त।
मैले भने माने कि तिमीहरूले
रियल हिरो हो कि होइन त बुझ्नु पर्यो नि त, अब जान्नु पर्यो।
हर्क साम्पाङसँग चिनजान छ, भेटघाट छ होइन, उहाँलाई मैले भन्न सक्छु। अब बालेन शाह मैले त्यही भएर भन्छु, बालेन शाहलाई अलिअलि पब्लिक मास पनि आउनु पऱ्यो क्या, बालेन शाहलाई भेट्नै सकिँदैन। तर बालेन शाह मलाई किन मन परेको थियो पहिले हुन त पहिलेदेखि मन पर्ने होइन। मेरो छोरो बिरामी भएर केएमसी हस्पिटल बस्दाखेरि बालेन शाह होइन सोधी खोजी गर्न आएको थियो कि अरू कुन चाहिँ नेता आउँछ त्यहाँ। मैले त्यो चाहिँ
साँच्चै हो, मुटुमा हात राखेर भन्नु त
मैले मोबाइल टिभीमा भ्लगै बनाएर हालेको छु त।
हो है, खोज्नु पर्ने हो त्यहाँ,
अनि मेरो छोरोको स्वास्थ्यको खोजी नीति गर्नलाई एउटा त्यत्रो वर्ल्डमा पपुलर मेयरले सोधी खोजी गर्न आउनु भनेको ठुलो कुरो होइन, होइन नि।
सामान्य कुरा होइन नि। अनि
मै बिरामी हुँदा पनि मेरै कैयौँ नजिकका मान्छेहरूले मेरो सोधपुछ गरेन, तर बालेन शाहले सोधपुछ गरिरहेको थियो, त्यति त रहेछ नि त होइन। तर त्यो मलाई सोधपुछ गर्न आयो, मलाई भेट्न आयो भनेर भने होइन,
तपाईँले त्यतिखेर चुनावी मैदानमा तपाईँले सहयोग गर्नुभएको थियो र।
भयङ्कर गरे हो।
अनि
मैले रवि लामिछानेले गरे हो, रासोपा पार्टी सिङ्गोले गरे हो होइन। मैले प्रचण्डलाई पनि राम्रो काममा जहिले पनि तारिफ गरिरहेको छु, माओवादीको गरिरहेको छु।
यतिखेर धरानका मेयर हर्क साम्पाङ पनि काठमाडौँमा आएको छन्, पार्टी दर्ता त भइसक्यो क्या हो कि होइन?
हर्क साम्पाङलाई
तपाईँलाई पनि पार्टीमा समावेश गर्ने भन्ने कुरा आएको छ नि,
म राजनीतिमा मेरो इन्ट्रेस्ट छैन, किनभने होइन म आफ्नो तर्फबाट सहयोग गर्छु होइन।
गर्ने सहयोग गर्नुहुन्छ तपाईँको व्यक्तिगत तर्फबाट।
किनभने नेपालमा के करोडौँ रुपियाँ हुनु पर्यो मासु भात खुवाउन, हजार हजारका पत्ता फाल्न, बियरका बोतलहरू ठ्यास ठ्यास फोर्न होइन, त्यो मलाई छैन। त्यो त्यो पैसाले त बरु म समाज सेवा गर्छु नि होइन, भोट किन्नलाई किन खर्च गर्छु? त्यही भएर म नेपालमा म अब कुनै पनि पार्टीमा गएर म चुनाव उठ्यो भने मलाई कसैले पनि भोट हाल्दैन, मेरै घरकै मान्छेले हाल्दैन होला।
तपाईँ आजसम्म कुनै पार्टीमा हुनुहुन्न, तपाईँ कुनै पनि पार्टीमा आबद्ध छैन, तर जयकिशन बस्नेत माओवादीको कार्यकर्ता हो भन्ने कुरा गर्दा कसले कमेन्ट गरिराखेको थियो भन्छन् है।
छैन, म जसले राम्रो काम गर्यो भन्न त भन्छन् होइन, किनभने यो अहिलेका पार्टीहरूमा सबैभन्दा राम्रो काम गर्ने पार्टी चाहिँ माओवादी हो, अहिले पनि भनिदिन्छु म।
ओ त्यही भएर सपोर्ट गरेको कारणले गर्दा भनेको।
प्रधानमन्त्रीहरूमा सबैभन्दा राम्रो काम गर्ने प्रधानमन्त्री को भनेर सोध्छ भने प्रचण्ड नै हो।
कति बेला फेरि महेश बस्नेत भन्नुभएको थियो तपाईँले, महेश बस्नेत तपाईँ बस्नेत भएर हो सपोर्ट गर्नुभएको थियो।
महेश बस्नेत होइन, महेश बस्नेतको बारेमा भनिदिन्छु। नेपालमा जति पनि अहिलेसम्म सांसदहरू भयो नि, सांसदहरू मध्येमा होइन आफ्नो क्षेत्रमा सबैभन्दा बढी विकास गर्ने सांसद चाहिँ महेश बस्नेत नै हो अरे। त्यो उसको होइन, उसको विपक्षी पार्टीले काङ्ग्रेसको नेताहरूले पनि मलाई त्यही भन्थ्यो कि, माओवादीको नेताहरूले पनि त्यही भन्थ्यो मलाई।
रे के हो, तपाईँ त यहीँ काठमाडौँको मान्छे, यसो सपोर्ट गर्दै गर्दा फेरि जयकिशन बस्नेतमाथि गाली आउला।
भएको कुरा भन्दा गाली आयो तर सिधै के मतलब हो र?
हाई हाउस डराउँदैन जयकिशन बस्नेत।
अनि महेश बस्नेतको अर्को एउटा विशेषता भनेको होइन, यो 23 र 24 आन्दोलनपछि केपी ओलीको त भागाभाग भएको थियो, एमालेको नि भागाभाग भएको थियो, कोही मान्छे बोलाएको थिएन। महेश बस्नेत त एउटा मान्छे हो होइन जो डटेर लगाइरहेको थियो कि।
महेश बस्नेत डराउनुहुन्न, तर जयकिशन बस्नेत डराउँछ किन?
म किन डराउने मान्छे खुलेआम बोल्छ
भर्खरै डराउनु भयो तपाईँ, मैले पिट्न आयो भने कसले सपोर्ट गर्छ भन्नुभयो।
त्यो त भन्दा नि, त्यो नाम मैले जस्तै को रको एजेन्ट हो, कुन चाहिँ नेताले के गरेको थियो भने चाहिँ मलाई ठोक्दैन भने, अनि त्यो त जोगिनु पऱ्यो नि।
ठोक्छ ठोक्छ, जोगिनु पऱ्यो।
यी नेताहरूको कस्तो, मैले अहिले भर्खर एउटा फेसबुकमा कि टिकटकमा हेरिरहेको थिएँ, केपी ओलीजी खै कता जाँदै हुनुहुँदो रहेछ होइन, घटीमा नि 60वटा गाडी थियो क्या स्कर्टिङ गर्ने, त्यो त म सक्दिनँ नि त।
छैन।
मेरो एउटै गाडी भर्न त मान्छे मुस्किल पर्छ, तिमीहरूलाई जाउँ भने तिमीहरू नआउला, 5जना अट्ने गाडीमा होइन। अनि अलिअलि त्यो आफू सावधान त हुनु पऱ्यो नि त।
अब हामी जाउँ भनेदेखि
अनि महेश बस्नेतको कुरा गऱ्यो होइन, एमालेको मान्छेहरू सब त्यो के अरे दुलोभित्र पस्दाखेरि होइन बाहिर निस्किने मान्छे चाहिँ महेश बस्नेत थियो है। फेरि भएको कुरा भएको भन्नुपर्छ। केपी ओलीले पार्टी छोड्ने हो भने अध्यक्ष नै उसलाई बनाइदिएको हुन्छ,
अस्ति बनाउन खोजिरहेको थियो अरे केपी ओलीले अध्यक्ष नै बनाउने हो भने पुस्तान्तरण गरौँ, महेश बस्नेत गराइदिउँ भन्ने धारणा निकाल्न थालेको
अब अरूले मान्नु पऱ्यो नि त। महेश बस्नेतलाई केपी ओली त्यत्रोचोटि प्रधानमन्त्री बन्यो होइन, एकचोटि मन्त्री समेत थिएन, एकचोटि उद्योग मन्त्री चाहिँ भएको थियो 2-4 महिनाको लागि होइन, त्यही पनि महेश बस्नेतले राम्रै काम गरिरहेको थियो फेरि, मलाई थाहा छ। अहिले चाहिँ केपी ओलीले बुझ्यो होला, परायो बेला चाहिने चाहिँ यही महेश बस्नेत रहेछ भन्ने चाहिँ पऱ्यो होला क्या।
परे बेलामा महेश बस्नेत मात्रै होइन, जयकिशन बस्नेत पनि गइपर्छ। के के हो?
राम्रो राम्रो कुराको लागि जान्छु, तर म केपी ओलीको लागि जाँदैन।
ए
सामाजिक सञ्जाल बन्द, हाम्रो त मेरो मात्र होइन, तिमीहरूको पनि काम सामाजिक सञ्जाल होइन सबैको, हामी मात्र होइन, कैयौँ पसलहरू व्यापारीहरूले विज्ञापन गर्ने माध्यम के त सामाजिक सञ्जाल होइन, बन्द गरिदिने।
कयौँ।
पहिला टिकटक बन्द गरिदियो, एउटा नेताको गर्लफ्रेन्डले लाइभमा आएर 5 नम्बरको फुटबल देखाइदिएछ, टिकटकै बन्द गराइदियो। त्यो बेला कोही बोलेनन्, त्यही नबोले भएर होइन नेताहरूले हेरे ए नेपालीहरू यिनीहरू भेडा हुन्, यिनीहरूलाई जे गरे हुन्छन्, भुसिया कुकुरलाई जति नि मान्यता दिएन क्या हामीलाई नेताहरूले, बन्द गराइदियो यार। कत्रो आँट के अहिलेको जमानामा सामाजिक सञ्जालै बन्द गराइदिने भने चाहिँ के हो यो?
जयकिशन बस्नेत यदि बालेन शाहको विरुद्धमा जाहेरी परेको छ भन्ने कुरा आएछ, भोलि बिहान कसैले त्यो होइन अब हाल्ने अथवा भोलि बिहान बालेन शाहलाई केही आइपर्यो भने जयकिशन बस्नेत जान्छ जान्न मैदानमा?
म त बालेन शाहको लागि जहिले पनि सपोर्टको मान्छे हो, हर्कको पनि हो।
साँच्चै हो? अर्को साम्पाङलाई।
हर्कको लागि उसलाई प्रधानमन्त्री बनाएन, त्यसपछि गृहमन्त्री बना भनेर आवाज उठाउने मान्छे एउटा म पनि हुँ होइन।
तर अहिले त अर्को साम्पाङ आउनु भएको छ, तपाईँ सपोर्ट गर्न जानु भएको छैन, भेटघाट गर्न जानु भएको छैन।
तर त्यो
उहाँले कतिचोटि बोलाइसक्नुभयो भन्न आफ्नै मुखले भन्नुभयो,
न मैले भेटेकी थिएँ, तिमीहरूलाई आएर भन्नुपर्छ।
भेट्नु भएको छैन, म त गएकै छैन भन्ने कुरा गर्नु भएको छ। सपोर्ट मात्रै हो, क्यामेरा मात्रै सपोर्ट गर्ने हो त, जानु पर्यो फिजिकली रूपमा।
मैले भनेको मैले के भनेको ल अनि आफै मनगढन्ते कुरा गर्ने।
उहाँले त भन्नु भएको छैन त, भन्नु भएको छैन नि।
तर होइन, कुनै पनि पार्टीमा म सदस्य बन्न चाहिँ जाँदैन, त्यति कुरा।
नैतिक सपोर्ट गर्नुहुन्छ, सदस्यता लिइँदैन, राम्रो मान्छे सपोर्ट गरिन्छ।
उहाँ आफूले सघाए सपोर्ट, राम्रो मान्छेलाई सपोर्ट गरिन्छ, हर्कलाई सपोर्ट गरिन्छ, बालेनलाई सपोर्ट गरिन्छ, कुलमान घिसिङले नै हामीलाई उज्यालो दिएको छ, उसलाई पनि सपोर्ट गरिन्छ होइन। राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरिन्छ,
अब कुलमान घिसिङ रासोपामा प्रवेश गर्ने भन्ने कुरा आएको छ नि, गर्दैन?
गर्दैन। कुलमान घिसिङ बुद्धिमानी मान्छेहरू लाग्छ मलाई, गर्ला जस्तो लाग्दैन।
उनी आफैले बरु नयाँ पार्टी खोल्ला,
नयाँ पार्टी खोल्लान् भन्दा नि मेरो इच्छा चाहिँ होइन, कुलमान हर्क बालेन मिलेर पार्टी खोलोस् के।
रासोपामा जानु हुँदैन।
नयाँ पार्टी खोल्ने, पुरानोपट्टि किन जान्छ हो तिमीहरू? अब नयाँ चाहियो क्या। 23 गते 24 गते खर्बको क्षति भएको
नयाँ त हिजो पनि त नयाँ भनेको थियो, रासोपा भर्खरकै हो, भर्खर जन्मिया छ,
दुईचोटि सरकारमा गइसक्यो, अब नयाँ नै चाहिन्छ।
पुरानो भयो।
कुलमान हर्क बालेन मिलेर पार्टी खोल्नुपर्छ, सारा जनता उल्टिन्छ।
होइन, जयकिशन बस्नेतलाई रासोपा भनेपछि किन एलर्जी हुन्छ भने के? रासोपा भनेपछि जयकिशन बस्नेत किन एलर्जी हुन्छ?
कहाँ एलर्जी हुन्छ?
अब नामै लिन चाहनु न, पुरानै भइसक्यो भन्नुहुन्छ।
मैले रासोपा मात्र भनेको छु, पुरानो पार्टी कुनै पनि आउनुहुन्न, नयाँ पार्टी आउनुपर्छ भनिरहेको छु मैले।
त्यसो हो, चिरागलाई सोध्नुहोस्।
रासोपाको बारेमा सोधेर फेरि मलाई गाली खुवाउने काम नगर्ने। रासोपाका साइबर सेनाहरू, साइबर स्यालहरू, झोले झाम्टेहरू एकदम कडा छन् क्या, कडा छन् भाइ, म तारिफ गरिरहेको छु, कडा छन्, कडा।
गाली नगर्नुहोस् न, गाली नगर्नुहोस् त्यसरी, प्लिज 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 गाली नगर्नुहोस्। रासोपाका साथीहरू बौद्धिक छन्, त्यसरी गाली चाहिँ नगर्नुहोस्, बौद्धिक कुराकानी गर्न सक्नुहुन्छ।
सबैजना बौद्धिक छन्। रासोपा पनि होइन, अब रवि लामिछाने कुरा सोध्छौ भने होइन, रवि लामिछानेमाथि अन्याय भइरहेछ, मै भन्छु
हो, अन्याय भएको हो।
अन्याय। किनभने जीवीलाई पनि ल्याएर समाएर होइन सँगै थुनाए भए ल हो भन्ने हुन्थ्यो कि। जीवी विदेशमा मोज मस्ती गराए गरे होइन, रवि लामिछाने चाहिँ यहाँ अझ अहिले काठमाडौँ ल्याएर अझ उसलाई सुख शान्ति भइरहेछ। नत्र बुटोलमा बुटोल गएको छौ गर्मीमा कति गर्मी हुन्छ, त्यो जेलमा के भयो होला?
गएको छ नि अनि
अनि
गर्ने भने सबलाई कारवाही गर्नु पऱ्यो नि त। सहकारी लुट्ने रवि लामिछाने मात्र त होइन होला नि त,
रवि लामिछाने निर्दोष भन्ने कुरा आएको छ नि।
त्यो त अदालतले भन्ला, त्यो हामी भन्न मिल्दैन होइन।
यो त प्रतिशोध छाँदेको राज्यले भन्ने कुरा आएको छ।
तर सहकारी ठगहरू होइन, रवि लामिछानेलाई एउटा आरोप लाग्यो, तर यहाँ सयौँ नेताहरू छन् के, तिनीहरू चाहिँ कहाँ गए त? अनि अहिलेको नयाँ सरकारले पनि सबैभन्दा अलिक कमजोर मान्छे को छ भनेर यसो हेरेर कृष्णबहादुर महरालाई फेरि थुनेछ।
के होला? अब त अन्तरिम सरकारले के गर्ला? हेर्नु त, जो सोझो त्यसैको मुखमा घोचो
यहाँ कसलाई सभा भनेर जनताको माग के छ कसैलाई वास्ता छैन।
छैन।
कुल के अरे कृष्णबहादुर महरालाई लगाएर थुनिरहेको छ। थुन्नु उसले गल्ती गरेको छ, उसलाई पनि थुन्नुपर्छ, बुढो भयो भनेर छोड्नुहुन्न होइन। तर
तर गर्नुपर्ने काम पहिला गर्नु पर्यो।
रवि लामिछानेलाई यत्रो टर्चर दिने हो भने होइन, रवि लामिछाने भन्दा पनि ठुल्ठुला अपराधीहरू त होला नि त होइन।
छन् यो देशमा बडेमानका अपराधीहरू पनि पक्कै पनि होलान्।
खै त्यो समा खै लौडा एयर काण्ड कहाँ हो?
के
लौडा एयर कि के भन्छ नि काण्ड छ नि, छ होइन र?
हो
अनि
नाम पहिलोचोटि सुने दाइ, white body.
वाइट बडी होला के, white body.
ए White body लौडा एयर खै के के भन्ने छ नि त।
हो।
अनि त्यसपछि अनि बाल मन्दिर काण्ड खै त्यो जग्गाको बालुवाटार खै कारवाही गरे,
रवि लामिछाने अब यो अन्तरिम सरकारलाई के गर्ला?
गिरिबन्धु टी स्टेट खै कारवाही गरे गरेछ। एनसेलले खर्बौँ रुपियाँ हाम्रो नेपालीहरूलाई तिरेको पैसाले जुन तिर्नुपर्ने कर हो त्यो तिरेको छैन अरे।
कर तिर्न सकेको छैन, तिरेको छैन।
अब आफ्नो पार्टी नेताहरू खाने गाउँमा अनि देशले पाउनु पर्ने चिज चाहिँ नपाउने,
पाउनु पर्यो रवि
अनि त्यो पनि ल्याउनु पर्यो। रवि लामी यो देशमा भ्रष्टाचारी भनेको के रवि लामिछाने मात्रै हो त?
हो त।
अनि
राज्यले जो राज्य जुनसुकै राज्य आए पनि उसलाई चाहिँ वास्तै नगर्ने हो होइन, हुनु पर्यो। दोषी हो भने कारवाही गर्नु पर्यो।
अब आशा चाहिँ यो अन्तरिम सरकारबाट थियो,
त्यो के गर्ला अब यो अन्तरिम सरकार?
अब आशा मरेको छैन होइन, केही गर्ला कि भन्ने आशा छ अहिलेको।
चुपचाप छ अरे त, बेखबर छ अरे भन्ने कुरा आएछ। यतिखेर जनताहरूले अभाव।
त्यो त छ त। हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले पहिलाको इन्टरभ्यूमा 5 दिनभित्र भ्रष्टाचार उन्मूलन हुन्छ, म सक्छु भन्नुहुन्थ्यो। यहाँ त महिनौ भइसक्यो होइन, मन्त्रीहरूको नि खै के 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 भ्रष्टाचार भनेर आउन थालिसक्यो। अब पहिला 23 गते जेनजीहरूले आन्दोलन सुरु गरे, अब होइन सबै नेपालीले आन्दोलन सुरु गर्नु पर्ला जस्तो लागिरहेछ मलाई।
त्यसरी गर्दाखेरि फेरि यो भिड भाँड्ने काम नगर्नु है जयकिशन दाइ।
भिड भाँड्ने काम गरेन
शान्ति कुरा, शान्ति ल्याउने कुरा चाहिँ गर्नुपर्छ।
अनि आन्दोलन भने त्यो सिंहदरबार जलाउने मात्र आन्दोलन हुन्छ र?
अब पछिल्लो समयमा देखियो त डर लाग्छ अब त त्यस्ता कुरा गर्दाखेरि पनि
त्यो बेलामा पनि त्यो 23 गतेको आन्दोलनपछि त्यो ताकी ताकी गोली नहाने भए होइन 24 गते आउँदैन थियो के, आउँदैन थियो नि।
आउँदैन थियो।
23 गते विद्यार्थीहरूले आन्दोलन गरेको थियो, ल तिमीहरूको माग के हो भनेर त्यहाँको को को मुख्य मान्छे 5-10 जना बोलाएर एउटा मिटिङ गरेर उनीहरूको मागलाई सम्बोधन गर्दा यस्तो हुन्थ्यो। अब त्यो सिंहदरबार, त्यो अदालत, त्यो के अरे संसद भवन कसले बनाउँछ? यिनीहरूको बाउले बनाउँछ।
जयकिशन दाइ, अलिकति रवि लामिछानेको विषयमा कुराकानी गरौँ। सर्वसाधारणले यतिखेर गृहमन्त्री हुन लागेको रवि लामिछाने मात्रै थियो भन्ने कुरा गर्छन्।
रवि लामिछाने जेल गएर एकदमै दर्शक भने मतलब जनताहरूको सिम्पेथी पाउन थालिसकेको थियो क्या।
हो,
तर यही जेनजीको आन्दोलनमा 24 गते जब जेलबाट ऊ भाग्यो नि, त्यसपछि झन् फेरि बदनाम भयो कि त्यो उसको वरिपरि
त्यो त अब सुरक्षाको लागि पनि बाहिर निस्किनु पर्ने अवस्था भयो होला।
त्यही सुरक्षाले गर्दा त त्यही होइन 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 जेनजी आन्दोलनको
तर ठुलो ठुलो रुखलाई हाँगाले हावाले जहिले पनि हल्लाउँछ होइन। यदि रवि लामिछानेको ठाउँमा अरू कोही भएको भए यत्रो हल्ला खल्ला हुन्न थियो होला क्या।
जेनजी पुस्ताका मान्छे त्यो जेलमा कोही पनि पुगेको थिएन। राजसभाका मान्छेहरूले लाइभ गर्दै पुगिरहेको थिए, म पनि छु त्यहाँ।
रासोपाले नै रवि लामिछानेको क्रेज घटाइदिए है।
हो त, रवि लामिछाने त ठिक हो नि मान्छे, उसको वरिपरिका मान्छे बेकार हो क्या। पहिला पत्रकार हुँदा नि वरिपरिका मान्छेले सानसानो केसलाई झ्याप्प समाएर ल्याइहाल्ने, ठुल्ठुलो केसमा खाने उसका वरिपरिका मान्छे थिए, नेता भएपछि नि त्यही भयो क्या। ऊ भएपछि 14-15 हजार कैदीहरू भए, कतिले जेलबाट निस्केर कोहीले स्वास्नी मारे, कोहीले साथी मारे, बस पार्कमा मारेन, बनेपामा मारेन।
हो, मारे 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 र यो जयदाई
अनि यसले गर्दाखेरि होइन रवि लामिछाने झन् बदनाम भयो क्या। जेल पुगेपछि बुटोलको गर्मीमा जेलमा परेपछि होइन, यहाँ स्थानान्तरण गरेपछि पनि होइन सब जनताको सिम्पेथी उता गइरहेको थियो क्या, स्वाट्टै खाइदियो क्या।
जयदाई ठ्याक्कै अत्यन्तै सबैको मन जितिराखेको थियो यतिखेर पनि त्यस्तो
मन होइन, नेपालीहरू मनका एकदम धनी हुन्छन् क्या।
हो
रविलाई मात्रै एकदम पेल्यो भनेर होइन सब मेरै मनमा नि सिम्पेथी थियो क्या।
हो।
तर जब ऊ जेलबाट त्यो के के नै वर्ल्ड कप जितेर आउँदाखेरि त्यो के अरे ओपन हुड गाडीमा हात हलाउँदै आयो नि त, सबले थुक्यो क्या। त्यसपछि
जयदाई, अब जसरी सर्वसाधारणले यतिखेर रवि लामिछानेको अभाव मनमा जुन खालको अभाव महसुस गरिरहेका छन्, तपाईँले पनि त्यस्तो गर्नुभएको छ नि होइन? त्यस्तो महसुस भइरहेको छ तपाईँलाई पनि?
महसुस त अहिले सुशीला कार्कीज्यू प्रधानमन्त्री बनिरहनु भएको छ नि, त्यो प्रधानमन्त्रीको ठाउँमा म हुनुपर्ने भन्ने महसुस भइरहेको छ।
तपाईँ आफै प्रधानमन्त्री हुनुपर्ने,
म सक्छु
मानिदिने पनि त हुनु पऱ्यो नि त।
छैन त, त्यही भन्दैछु नि, मनको लट्टु घिउ जग्गा हो नि त। म आउने हो भने होइन, सुशीलाजीले पहिला 5 दिन भन्नुभएको थियो होइन, म 3 दिनमा सिद्धि म सक्छु।
अब यो सरकारले पनि रवि लामिछानेको फाइल खोलेन, रवि लामिछानेले न्याय दिएन भने के भन्नुहुन्छ?
म होइन यो कुरा नगर्नु पखन। सुशीला कार्कीज्यूले पहिला 5 दिनमा भ्रष्टाचार उन्मूलन गराउँछु भन्नुभएको थियो नि त, म 3 दिनमा सक्छु।
हो,
प्रधानमन्त्री भएपछि होइन दायाँ बायाँसँग सल्लाह गर्ने होइन नि त, आफ्नो निर्णय लिने हो। ऊ भ्रष्टाचारी छ भने चिरागको प्रड्युसर यदि ऊ भ्रष्टाचारी होइन पहिला उसलाई थुन्ने हो क्या, त्यसपछि कारवाही सुरु गर्ने हो, इन्भेस्टिगेसन त्यसपछि सुरु गर्ने हो।
तर यो सरकार
यहाँ त नेपालमा त के छ भने होइन, ऊ भ्रष्टाचारी छ, हजुर म तपाईँलाई कारवाही गरौँ, तपाईँलाई समाउँ भन्ने छ क्या नेताहरू।
त्यस्तो छ है।
जुन जोगी आयो नि कानै चिरा भने यही हो क्या। यत्रो दर्जनौँ मान्छे मरेर यो सरकार बन्यो, अहिलेको सरकार पनि त्यस्तै देखिरहेको छु मैले।
यो नेपाल
विदेशीसँग सोध्ने हो, अरू पार्टीहरूसँग सोध्ने हो, आफ्नो निर्णय आफै गर्ने हो।
विदेशीसँग सोध्या त यो सरकारले
त्यही भन्छन् नेता, ठुल्ठुलो नेताहरूले, ऋषि धमलाको प्रधानमन्त्री
भञ्जनको बारे, भञ्जनको आधारमा कुरा नगर्नुहोस् न जयदा है।
के भन्ने त?
हो हो भने हो भनिदिनुहोस्, होइन भनेदेखि अर्का कुरा
मैले आफ्नो बारेमा भने त म 3 दिनमा सक्छु भनेर भन्ने त,
भनेर भोलि गरिएन भने गर्नुहुन्छ?
किन भन्नु नगर्ने?
यो फिल्म खेले जस्तो होइन नि जय दाइ,
72 होइन, फिल्म खेल्ने भन्दा सजिलो छ भ्रष्टाचारीहरूलाई कारवाही गर्न। उदाहरण दिएपछि ऊ भ्रष्टाचारी हो भने प्रहरीलाई आदेश दिने हो, समय यो के त्यागमूर्तिलाई, अनि इन्भेस्टिगेसन अनुसन्धान सुरु गर भनेर भन्ने हो।
साँच्चै हो।
अनि उसलाई त्यागमूर्तिलाई गएर हजुर म तपाईँलाई समाउँ के गर्नु भनेर मैले सोध्ने हो र उसले समा भन्छ, पैसाको पिठो ल्याएर मलाई तेर्साइदिन्छ विदेशमा।
भन्दैन नि।
नेपालमा अब अस्तिको आन्दोलनपछि अब कोही कोही मात्र नेता थिए घरभित्र पैसा राख्ने होइन, अब त झन् राख्दैन, सबैले विदेशमै हो। शेरबहादुर देउवा मात्रै अलिकति सोझा रहेछन्, घरमै पैसा राखेछन्, 3 कोठा भने फेरि
खै त्यो त एआईबाट बनाएको भिडियो भन्छ त फेरि।
एआई भन्छ नि त्यही त। अब त्यो शेरबहादुर देउवाको घर चलाउने मान्छे जुन भिडियोमा आएको छ नि, पख त्यो हजारौँ मान्छे त्यहाँ घर चलाउनु गएको छ नि, भिडियोमा आएको छ नि त, उनीहरूलाई पनि पुलिसले समायो त्यो एआईले बना भनिदिइहाल्छ नि।
हजारौँ मान्छेले त्यो हजुर उपस्थित थिए।
सांसद भवन चलाउने शेरबहादुर
तपाईँले यसो बोल्दै गर्दाखेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताले गाली गर्लान्, गालीको वर्षात गर्लान्, तपाईँलाई फेरि तपाईँको सुरक्षामाथि चुनौती आउला नि।
गरे त्यो भएको कुरा गर्दाखेरि होइन,
तपाईँले बारम्बार नेपाली कङ्ग्रेसका विरुद्धमा बोल्दै हुनुहुन्छ भन्ने कुरा आउला।
मैले कसैको विरुद्ध नै बोलाएँ होइन, मैले भनेको मतलब यो एआईको कुरा छ नि, जस्तै अब सिंहदरबार चलाउने कैयौँ भिडियोहरू छ नि त, मैले कति भिडियो सेभ गरेर राखेको छु, त्यो मान्छेहरूले नि हामीले जलाएको नि, त्यो त एआईले बनायो भन्यो भने के गर्छ अब?
हो।
मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, ऊ केटी भयो, उसलाई म तिम्रो यत्रो क्यामेरा छ होइन, उसलाई म यहाँ रेप गरिदिन्छु, मारिदिन्छु, अनि तिमीलाई खिचे प्रमाण हुन्छ नि त, अनि अदालतमा म गएर एआईले बना भनिदिन्छु, सिक्दैन।
गर्नुहुन्छ तपाईँले। लास्टमा फिल्म बनायो भन्ने नि, एआईले बनायो भन्ने।
अनि यस्तो चिज यो ताइना तुकेको कुराहरू काम छैन यो नेताहरूले।
नेताहरू, पुरानो नेताहरू, पुरानो दलका नेताहरूमा।
एआई गरे नगरे थाहा हुँदैन, हामीले थाहा पाउँछौँ, त्यत्रो ठुल्ठुलो पदमा बसेको मान्छेले थाहा हुँदैन एआई कि केआई भनेर।
ल हुन्छ, जँदै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब तपाईँले बारम्बार त्यहाँ चिराग कि चिराग भनिराख्नु भएको छ, यो थेगो हो अथवा के हो, अलिकति प्रश्न गर्नु।
अब ऊसँगै भएर भनिदिएर अलिकति प्रचार पनि होस्, बिचरा ऊ पनि होइन एउटा के गर्छु भनेर आइरहेछ, 17-18 वर्षदेखि होइन फिल्ममा के गर्छु गर्छु भनेर स्ट्रगल गरिरहेको मान्छे होइन, बल्ल बल्ल एउटा फिल्म आउँदैछ चिराग भन्ने, मङ्सिर 5 गते, आफूले सघाइ सहयोग गरिदिने, त्यही हो भन फिल्मको बारेमा। मलाई यो नेताको कुरा सुनेर टाउको दुख्यो, साला पैँतालादेखि चिल्ला रहेछ,
त्यागमूर्ति भन्नुहोस् तपाईँको मनमा लागेका कुराहरू। तपाईँले यो इन्डस्ट्रीमा इन्ट्री मार्दै गर्दाखेरि जयकिशन बस्नेतले गरेको सपोर्ट है, तपाईँ यो त अहिले यो फिल्म इन्डस्ट्रीमा त तपाईँ त उमेर त भइसक्यो होला, 30 क्रस भइसक्यो होला, तर यो क्षेत्रमा आउँदै गर्दा तपाईँ त भर्खरै जन्मेको बच्चा सरहको हो नि त।
हजुर
यसरी अरू सपोर्ट गर्न कोही पनि आएनन्, जयकिशन बस्नेतले सपोर्ट गरिराखेको छ। यो विषयमा थोरै भनिदिनुहोस् र तपाईँको फिल्मको विषयमा पनि भन्नुहोला।
त्यही त, अब जस्तै हजुरले भन्नुभयो नि म त बच्चा भन्नुभयो नि होइन, म साँच्चीकै बच्चा हो कि, त्यही भएर उहाँले मेरो हात समातेर डोराइराख्नु भएको छ कि होइन।
हो,
मलाई बुढो बनाइदिइहाल्यो।
तर यतिखेर चाहिँ मेरो सपोर्टमा कोही पनि थिएन के, कोही पनि थिएन के होइन, अहिले पनि थिएन, हिजो नि थिएन के।
थिएन।
हिजो त झन् कतिजनाले आश्वासन दिएर होइन, हिजो मैले अस्तिको इन्टरभ्यूमा पनि भनेँ होइन, अनि मलाई त कतिजनाले त तपाईँको आश्वासन दिएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर गरेन के, बुझ्नुभएको छ नि। यही इन्डस्ट्रीको एकदमै ठुलो हस्ती हाम्रो दिपकराज गिरीजी होइन, उहाँलाई त म सम्मान गर्छु, हिजो पनि सम्मान गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु नै होइन। तर उहाँले नै स्वयं मलाई झुटो आश्वासन दिनुभयो
त्यसरी नाम चाहिँ लिएर नबोल्नु पर्ने। तपाईँले यो इन्डस्ट्रीमा अभिभावकहरूलाई सम्मान गर्नुहुन्छ तपाईँले।
होइन, यस्तो होइन, उहाँलाई त मैले सम्मान गरिरहेको छु नि त होइन, तर उहाँले म प्रति गरेको घातको लागि भने कि
घात होइन होला नि त, अब कहिले काहीँ त्यस्तो भइहाल्छ नि, त्यसरी
कहिले रोल मिलेन होला, ऊ भयो होला, छोड्यो, अर्को नाम लिनुहुन्न।
भयो होला। ल ठिक छ,
अब होइन, त्यो भित्र त सानसानो रोलहरू त धेरै थियो नि त होइन, धेरै थियो नि त।
छन् छन्। यस तपाईँको सानो एउटा आशा होइन, अपेक्षा पुरा भएन होला जहाँ।
गएको कुरा छोडिदेऊ, अब आउने मङ्सिर 5 गतेको बारेमा कुरा गर्नु।
अब मङ्सिर 5 गते चिराग होइन हलमा आउँदैछ धुम मचाउनलाई होइन। अब धेरै मेहनत, फिल्म नराम्रो लाग्यो भने पैसा फिर्ता, म गेटमै उभिया हुन्छु कि
फिल्म नराम्रो लागे पैसा फिर्ता हो नि त, मेरो अगाडि भन्यो फेरि तिमीले फिर्ता गर्ने मलाई समाउँछन् फेरि फिर्ता गरेर।
होइन, 100% हो त्यो त। राम्रो लागेन भने पैसा फिर्ता, हलमा दर्शक लगेर रुना धोना दुनियाँदारी गर्ने काम म गर्दिनँ, किनकि पैसै छैन, स्पष्ट कुरा हो। त्यहाँ हलमा दर्शक लान त यो दाइलाई थाहा छ नि त कति गाह्रो छ, कहाँबाट त्यत्रो दर्शक ल्याउनु, कसलाई कसलाई चिनेको छु र मैले होइन, त्यत्रो पैसा कहाँबाट ल्याउनु हलै किनिदिनलाई, यहाँ केही छैन। बस मङ्सिर 5 गते सोझो तरिकाले इमान्दारपूर्वक हलमा ल्याउने हो मुभी, अनि त्योपछि दर्शकहरूले माया गरिदिनुहुन्छ, मलाई विश्वास छ। मङ्सिर 5 गते चाहिँ चिरागमय भन्छ, त्यही हो।
ओके, समय संवादको लागि यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद।
अन्त्यमा एउटा कुरा भनिदिन्छु है,
भन्नुहोस् दुईटा कुरा।
बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने पनि जेलबाट चाँडोभन्दा चाँडो सफाइ पाएर छुटोस् होइन, उहाँहरू सबै मिलेर एउटा नयाँ पार्टी खोल्नुपर्छ क्या।
रासोपा के गर्ने त? रवि लामिछाने त रासोपाका सभापति हुन्।
रासोपा छोडिदिने, त्यहाँ कति मतलबी मान्छेहरू रहेछ भने त रवि लामिछानेले अलि देखिरह होला नि, राम्रा सपोर्टरहरूलाई
कतिपय कलाकारहरू त रासपामा भएका सबै अपर्चुनिस्ट हुन् भन्ने छन्।
त्यही त भन्दैछु त।
त्यही हो साँच्चै?
रवि लामिछानेले पनि जेलमा बसी बसी होइन थाहा भइसक्यो होला नि त, को आफ्नो मान्छे को बिरानो मान्छे। आफ्नो मान्छेलाई पछाडि फर्काएर भुक्क चाका लात हानेर पठाउने जो ओरिजिनल सपोर्टर छ होइन, अनि त्यो वरिपरिका घुस खान सिकाउने, भ्रष्टाचार गर्न सिकाउने मान्छेलाई वरिपरि राखेर हुँदैन के। अब एउटा नेपाली सर्वसाधारण नागरिक भएर म के भन्न चाहन्छु भने होइन, यदि अब चुनाव हुन्छ भने होइन, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता मान्छे अरू पनि को को हुनुहुन्छ राम्रा मान्छेहरू के, उहाँहरू एकजुट भएर होइन एउटै पार्टीमा आओस् के, चारजना चारतिर पूर्व पश्चिम उत्तर दक्षिण भएर होइन, एउटै पार्टी एक ढिका भएर आओस् होइन, जनताहरूलाई पनि एकदमै रिलिफ हुन्छ र यो देश पनि बन्छ जस्तो लाग्छ। होइन भने त्यही हो। मङ्सिर 5 गते चिराग। धन्यवाद, नमस्ते।
नमस्कार।
तपाईँले अलिकति जोड्न चाहे मैले थोरै अलिकति बस्दिनु होला।